योभन्दा अघिल्लो भिडियोमा पनि हामीले च्याप्टर 1सँग सम्बन्धित केही प्रश्न क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। अब हामी जान्छौँ च्याप्टर 2मा। च्याप्टर 2मा एक्जामिनेसन्समा एउटा क्वेसन 10 मार्क्समा आउन सक्छ है, आयो भने 10 मार्क्समा आउँछ। अब कस्तो खालको क्वेसन आउँछ त्यो कुराहरू हेरौँ। यहाँ धेरै क्वेसन छैन नि यो च्याप्टरमा, एक दुईवटा छन्, त्यो कुराहरू जान्यो भने भइहाल्छ है। ल, बजार शास्त्र वातावरणको विश्लेषण भनेर भनेको छ। Marketing environments, analysing the marketing environments भन्ने जुन च्याप्टर छ, यो च्याप्टरको एउटा क्वेसन हेरौँ है। ल, दुईटै मिडियममा हेरौँ पहिला जस्तै। डिफाइन मार्केटिङ इन्भाइरोमेन्ट्स भनेको, मार्केटिङ इन्भाइरोमेन्ट भनेको बजार शास्त्र वातावरण भनेको के हो। Describe the various components of micro and macro environment, सूक्ष्म र बृहत वातावरणका तत्त्वहरू के के हुन् भनेर सोध्न सक्छ है। 10 मार्क्समा सोध्यो भने यही क्वेसन सोध्ने हो। अब 2 मार्क्समा सोध्यो भने पोइन्ट मात्र लेख्ने, 10 मार्क्समा सोध्यो भने एक्सप्लेनेसन गर्नु पऱ्यो है। अब मार्केटिङ इन्भाइरोमेन्ट्स भनेको के हो त्यो बुझौँ पहिला। बजारशास्त्र वातावरण भन्नाले के बुझिन्छ त भन्दाखेरिमा, बजारशास्त्र वातावरण भन्नाले कम्पनीले बजारमा प्रभावकारी रूपमा सञ्चालन गर्ने, सामना गर्नुपर्ने सबै प्रकारका इन्टरनल र अथवा एक्सटर्नल फोर्सेसहरू के आन्तरिक र बाह्य शक्तिहरू र तत्त्वहरूलाई चाहिँ हामीले मार्केटिङ इन्भाइरोमेन्ट्स भनेर बुझ्छौँ। त्यही कुराहरू हामीले बुझ्नु पर्यो। त्यही कुरालाई यहाँनिर इङ्ग्लिसमा एक लाइन हेरौँ है त। The marketing environments refers to all the factors and forces that influence of company's ability to operate effectively in the market. त्यसलाई हामी बजारशास्त्रको वातावरण भनेर भन्दो रहेछौँ। यो भित्र it includes the both internal factors such as the employees, such as companies, resources, employees and management structures and external factors such as competitor. हो, यो सबै कुराहरूको बारेमा हामीले एक्सप्लेनेसन्स गर्ने हो कि के के कुराहरू इन्टरनल फ्याक्टरभित्र पर्छन्, के के कुराहरू एक्सटर्नल फ्याक्टरभित्र पर्छन् भन्ने कुराहरू हामीले यो सर्ट क्वेसन्समा पनि सोध्न सक्छ। यो कुराहरू ध्यान दिने है। ल, यो भनेको छ these elements together shapes the opportunity and the challenges of business face in promoting and selling its products or services. Understanding the marketing environments helps businesses make better strategy decision and achieve long term success. त्यसलाई हामी बजारशास्त्र वातावरण भनेर भन्यौँ है। यसलाई एकचोटि पढ्नु होला सर र इङ्ग्लिसमा, यहाँसम्म इङ्ग्लिसमा, अनि त्यसपछि अब हामी यहाँनिर नेपालीमा नि हेर्छौँ है। मैले भनेकै कुरा अघि नै जे कुरा भने मैले त्यही कुरा यहाँ छ। बजारशास्त्र वातावरण भन्नाले कम्पनीले बजारमा प्रभावकारी रूपमा सञ्चालन गर्ने, सामना गर्नुपर्ने सबै प्रकारका आन्तरिक र बाह्य शक्तिहरू वा तत्त्वहरूलाई चाहिँ हामीले मार्केटिङ इन्भाइरोमेन्ट्स भनेर भन्छौँ। अब यसमा चाहिँ कम्पनीका स्रोतहरू, कर्मचारी, व्यवस्थापन, सञ्चार जस्ता आन्तरिक पक्षहरू, साथै प्रतिस्पर्धी ग्राहकहरू, आपूर्तिकर्ताहरू, प्रविधिमा आएका परिवर्तनहरू, सरकारी निकायहरू, यस्ता बाह्य पक्षहरू पनि समावेश हुन्छन् भनेर हामीले भन्यौँ। अनि लास्टमा गएँ म, बजारशास्त्र वातावरणको राम्रो ज्ञानले व्यवसायलाई सही रणनीतिक निर्णय लिन र दीर्घकालीन सफलता हासिल गर्न मद्दत पुर्याउँछ। यो त हो नि त होइन। बजारशास्त्रमा के हिसाबले चलिरहेको छ, कस्ता खालका इम्प्लोइहरू छन्, के के फ्याक्टर्सहरूले इफेक्ट पारिरहेको छ, कस्तो खालको टेक्नोलोजीहरू छन्, कुन कुन कम्पिटिटर्सहरू बजारमा आएका छन् होइन, अरूले सामानहरू कसरी सप्लाई गरिरहेका छन् भन्ने त्यो खालको नलेज भएन भने त, ज्ञान भएन भने त त्यसले चाहिँ दीर्घकालीन व्यवसायमा नकारात्मक असर पार्न सक्छ। त्यस कारणले गर्दाखेरिमा यस्ता खालका रणनीतिहरू तपाईँहरूले जान्नु पऱ्यो है। यो चाहिँ अर्को हाम्रो च्याप्टर्स अर्को सब्जेक्टमा पनि यस्ता खालका कुराहरू हामीले पढ्नुपर्छ होइन, बिएसएम भन्ने सब्जेक्टमा त्यही कुरा छ यहाँ है। ल, अब हामीलाई सोधेको चाहिँ कम्पोनेन्ट्सहरू हुन् नि, अब हामी कम्पोनेन्ट्सतिर जाऊँ है। कम्पोनेन्ट्सहरू, ल, the components of micro environments are given below है। बजारशास्त्रको सूक्ष्म वातावरणका तत्त्वहरू के के छन् त भनेर भनेको छ। माइक्रो भनेको चाहिँ सूक्ष्म है, म्याक्रो भनेको बृहत, माइक्रो भनेको सूक्ष्म। सूक्ष्म अर्थशास्त्रका सरी सूक्ष्म बजारशास्त्रको वातावरणका तत्त्वहरू के के छन् भनेर भनेको छ। यी पोइन्ट्सहरू जानेर अलिअलि यसो र मिनिङ जानु भने भइहाल्छ है, यहाँ त्यस्तो गाह्रो पिरो केही छैन। ल, the company, अब कम्पनी भनेको चाहिँ एउटा माइक्रो इन्भाइरोमेन्ट्सको एउटा कम्पोनेन्ट्स तत्त्व रहेछ है त। बजारशास्त्रको सूक्ष्म वातावरणको तत्त्व एउटा त कम्पनी हो। अब कम्पनी भनेको चाहिँ एउटा यसको महत्त्वपूर्ण अङ्ग भइहाल्यो, जसमा चाहिँ कम्पनीभित्र के के हुन सक्छन् त, म्यानेजमेन्टका कुराहरू, फाइनेन्सका कुराहरू होइन, मार्केटिङका कुराहरू, प्रोडक्सन्सका कुराहरू, कस्टमरलाई कसरी चाहिँ इफेक्टिभ तरिकाबाट चाहिँ काम गराउने होइन, कसरी कनेक्सन हुने भन्ने कुराहरू, त्यो कुराहरू चाहिँ यो कम्पनीभित्र इन्क्लुड हुने भयो होइन। त्यही कुरालाई हामीले यहाँनिर लेख्नु पर्यो है। ल, यहाँ भनेको छ नि, The company is a part of the micro environments, refers to its internal environment, including departments like management, finance, marketing and production that works together to serve customer effectively भनेर भनेको छ हैन। कस्टमरहरूसँग, ग्राहकहरूसँग चाहिँ एकदमै राम्रो रिलेसनसिप राख्नको लागि यस्ता वित्त व्यवस्थापन, उत्पादन, मानव स्रोत जस्ता कुराहरू चाहिँ त्यो कम्पनीमा समावेश हुन्छन् भनेर भन्न खोजे होला नेपालीमा होइन। त्यो कुराहरू हामीले यहाँनिर गर्ने। यति गरिसकेपछि यहाँनिर नेपालीमा नि हेरौँ नि त ल है। यो इङ्ग्लिसमा भयो, यो पढ्ने इङ्ग्लिस मिडियमले, नेपालीले यतातिर पढ्ने। ल, कम्पनी सूक्ष्म वातावरणको महत्त्वपूर्ण अङ्ग हो भनिहाल्यौँ, जसमा कम्पनीभित्रका व्यवस्थापन, वित्त, उत्पादन, मानव स्रोत, बजारशास्त्र विभागहरू समावेश हुन्छन्। यी सबै विभागहरू आपसमा मिलेर ग्राहकहरूलाई राम्रो सेवा दिने काम गर्छन्। कम्पनीले आपूर्तिकर्ता, बजार मध्यस्थकर्ताहरू, प्रतिस्पर्धीहरू, ग्राहकहरू, विभिन्न सार्वजनिक समूहहरूसँगको सम्बन्धलाई पनि राम्रोसँग व्यवस्थापन गर्नुपर्छ। यी सबै तत्त्वहरूसँगको समन्वय कम्पनीको बजार, यी सबै तत्त्वहरूसँगको समन्वयले हो, यी सबै कुराहरू मिल्नु पऱ्यो। एउटा कम्पनी राम्रोसँग सञ्चालन हुनको लागि सबै कुराहरू मिल्नु पऱ्यो नि त होइन। जसले गर्दाखेरि यी सबै कुराहरू मिले, आपूर्तिकर्ता, कम्पनी, प्रतिस्पर्धा, ग्राहक, यो सबै भन्ने कुराहरू सँगको राम्रो सम्बन्ध भयो भने चाहिँ कम्पनीको बजारमा चाहिँ राम्रो सफलता सुनिश्चित हुन्छ भन्ने कुराहरू हामीले यहाँनिर यो एउटा तत्त्वको रूपमा यो कम्पनीलाई लियौँ है। ल, अब सेकेन्डमा रहेको छ कस्टमर। कस्टमर भनेको चाहिँ के छ त? सिम्पल कुरा छ, ग्राहकहरू। यी ग्राहकहरू पनि एउटा चाहिँ माइक्रो इन्भाइरोमेन्ट्सको एकदमै महत्त्वपूर्ण तत्त्वहरू हो भनेर, तत्त्व हो भनेर हामीले भन्न सक्छौँ। अब यो कस्टमरमा हामीले के बुझ्नु पर्यो भने, अब कस्टमर भनेको तपाईँ हामी हो नि त होइन। यसले कस्टमरले के गर्नु पर्यो त भन्दाखेरि, अब यो कस्टमर्सहरूले चाहिँ कुनै पनि कम्पनीको नयाँ जस्तो कम्पनीको प्रडक्ट्सहरू अथवा सर्भिसहरू लिँदाखेरिमा चाहिँ यो एउटा तत्त्व कसरी भयो त भन्दाखेरिमा यो ग्राहकहरू भनेका ग्राहकहरूले चाहिँ के गर्छन् त भन्दाखेरिमा कुनै पनि उत्पादित वस्तुहरूलाई चाहिँ लिने अथवा सेवा सुविधाहरू दिने, त्यो सबै कुराहरू यो कस्टमर अन्तर्गत पर्ने भयो। त्यस कारणले गर्दाखेरिमा हामीले कस्टमर्स पर्सपेक्टिभ भएर वस्तु तथा सेवाहरू उत्पादन गर्नु पर्यो कि कुनै एउटा कम्पनीले अथवा कसैले होइन, यो कस्टमरहरू चाहिँ कुन प्रोडक्ट्सका वस्तुहरू चाहिरहेका छन्, के के उनीहरूले चाहिरहेका छन् भन्ने खालको कुरा चाहिँ कस्टमर पर्सपेक्टिभ भएर हामीले हेर्नु पर्यो। त्यो हेरिसकेपछि चाहिँ यदि चाहिँ कस्टमर्सलाई राम्रोसँग सेटिस्फाई दिन सकियो भने त्यो कम्पनीले राम्रो खालको कुराहरू गरेको रहेछ भन्ने कुरा भयो। यदि कस्टमरहरूलाई सेटिस्फाई दिएको रहन्छ भने त्यो कम्पनीले त्यति राम्रो गरेको रहन्छ भन्ने कुराहरू त्यहाँबाट थाहा हुने कुराहरू भयो। अब यसलाई बुझ्नको लागि यहाँनिर हेरेँ है, यो यहाँनिर हेरेपछि बुझिन्छ कि customer is a key components of the micro environment because customers are the main focuses of the business, of any business. They are the individual or organization that buy and use the company's product or services होइन, कस्टमरले युज गर्छन् अरे। The company must carefully study customer needs wants भनेर भनेको छ। सबै कुराहरू यहाँ पढ्ने है। अब नेपालीमा पढौँ ल। ग्राहक सूक्ष्म वातावरणको एउटा प्रमुख अङ्ग हो, किनकि ग्राहक नै कुनै पनि व्यवसायको मुख्य केन्द्र हो। ग्राहकले कम्पनीका उत्पादन र सेवाहरू किन्ने र प्रयोग गर्ने गर्छन्। कम्पनीले ग्राहकको आवश्यकता, चाहना, रुचि र व्यवहारलाई राम्रोसँग अध्ययन गरेर आफ्नो उत्पादन र बजार रणनीति तयार गर्नुपर्छ। प्रतिस्पर्धाभन्दा राम्रो सेवा र सन्तुष्टि प्रदान गर्नु कम्पनीको अस्तित्व वृद्धि र सफलताका लागि अत्यन्त आवश्यक हुन्छ। त्यस कारणले गर्दाखेरिमा एउटा कस्टमरसँग कस्टमर ग्राहक भनेको त्यति पावरफुल हुन्छ भन्ने कुरा पनि हामीले यहाँनिरबाट सरसर्ती अलिअलि हेर्न सक्छौँ, बुझ्न सक्छौँ है। ल, अर्को कम्पोनेन्ट्स रहेको छ प्रतिस्पर्धा, प्रतिस्पर्धीहरू। अब प्रतिस्पर्धीहरू बजारमा प्रतिस्पर्धीहरू कम्पिटिटर्सहरू धेरै हुन्छन्। त्यस कारणले गर्दाखेरिमा यदि कस्टमर पर्सपेक्टिभ भएर गर्ने हो भने हामीले कस्टमर्सको पर्सपेक्टिभलाई गरेर हेर्ने हो भने कम्पिटिटर्सहरूले कस्ता खालका वस्तुहरू उत्पादन गरिरहेका छन् त, कुन लेभलका वस्तुहरू उत्पादन गरिरहेका छन् त भनेर त्यही अनुसारका अन्य कम्पिटिटरले पनि त्यस्तै खालका वस्तुहरू उत्पादन गर्नु पर्यो, अनि मात्र प्रतिस्पर्धा हुन्छ। अनि त्यो प्रतिस्पर्धा भइसकेपछि चाहिँ अब यो कुनै कम्पनीले चाहिँ कुन तरिकाबाट के के कुराहरूबाट कुन कुन प्रोडक्ट्समा कसरी प्रतिस्पर्धा भइरहेको छ, के के बिच भइरहेको छ भन्ने त्यो सबै कुराहरू जानकारी लिन सक्यो भने राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर कम्पिटिटर्स भन्ने प्रतिस्पर्धा भन्ने एउटा तत्त्वमा यसरी हामीले वर्णन गर्छौँ। जुन कुरा मैले यहाँनिर इङ्ग्लिसमा लेखेको छु, नेपालीमा लेखेको छु, त्यो बुझ्न सकिन्छ है। ल, Competitors are an important components of the micro environment because they offer similar products or services and compete for the same customer. Competitors प्रतिस्पर्धीहरू भनेको प्रतिस्पर्धीहरूले चाहिँ एकदमै महत्त्वपूर्ण हुन् अरे माइक्रो इन्भाइरोमेन्ट्सका, र यिनीहरू चाहिँ एउटै कस्टमर्सहरूसँग सेम प्रोडक्ट्स, सिमिलर प्रोडक्ट्स र सर्भिसहरूसँग कम्पिट पनि गरिरहेका हुन्छन् भनेर भनेको छ। A company must careful study the competitors, त्यस कारणले गर्दाखेरि एउटा कम्पनीले त्यो स्टडी गर्नुपर्छ भन्ने कुरा छ। अब यसलाई यहाँ मैले पढिन टाइम वेस्ट हुन्छ, अब यहाँ नेपालीमा पढ्यो भने तपाईँले बुझ्नुहुन्छ होइन। ल यहाँ हेर्ने है कि market position, understanding competitors helps the company to plan effective and swiftly customers better भनेर भनेको छ। ल एकचोटि यहाँनिर पढाउनु त कम्पिटिटर्स भनेको के रहेछ भन्ने कुरा है। प्रतिस्पर्धीहरू सूक्ष्म वातावरणको महत्त्वपूर्ण अङ्ग हुन् किनकि उनीहरूले पनि समान उत्पादन वा सेवा प्रदान गरेर उही ग्राहकहरूलाई आकर्षित गर्ने प्रयास गर्छन्। जस्ट त्यसको ट्रान्सलेसन छ है इङ्ग्लिसको झ्याप्पै। कम्पनीले प्रतिस्पर्धीका उत्पादन, मूल्य निर्धारण, बजार रणनीति र बलिया पक्षहरूलाई राम्ररी अध्ययन गर्नुपर्छ। प्रतिस्पर्धीलाई बुझेर कम्पनीले आफ्ना योजना राम्रो बनाउन र ग्राहकहरूलाई अझ सन्तुष्टि प्राप्त गर्न सक्छन् भनेर त्यसरी हामीले कम्पिटिटर्सको बारेमा बुझ्यौँ है। त्यस्तै गरेर अर्को रहेको छ सप्लायर्स। सप्लायर्स भनेको आपूर्तिकर्ता भनेर छ। यो पनि एउटा महत्त्वपूर्ण तत्त्व नै हो भनेर हामीले लेख्न पहिलो सेन्टेन्समा त्यो लेखिहाल्छौँ। अब आपूर्तिकर्ताहरूको मूल्य, गुणस्तर र भरपर्दोपन व्यवसायको लागत, उत्पादन र ग्राहक सन्तुष्टि प्रत्यक्ष असर गर्छ। आपूर्तिकर्तासँग राम्रो सम्बन्ध व्यवसायलाई प्रतिस्पर्धी र सफल बनाउँछ भनेको छ। अब आपूर्तिकर्ताहरूले चाहिँ के गर्दो रहेछ त भन्दाखेरिमा व्यवसायमा राम्रो सम्बन्ध पनि सिर्जना गर्दो रहेछ। यदि आपूर्तिकर्ताले वस्तु तथा सेवाहरू राम्रो तरिकाले वस्तु तथा सेवाहरू उपलब्ध गराउन सक्यो भने आपूर्तिकर्ताहरूले अनि कस्टमर्सहरू पनि एट्र्याक्सन्स हुने भए अनि चाहिँ विभिन्न खालको मार्केटसँग पनि राम्रो रिलेसनसिप हुनुभयो भन्ने कुराहरू हामीले यहाँनिर आपूर्तिकर्ताहरूमा गर्नु पऱ्यो है त। सप्लायर्स पनि एउटा महत्त्वपूर्ण अङ्ग हो अनि यो माइक्रो इन्भाइरोमेन्ट्सको एउटा महत्त्वपूर्ण अङ्ग हो। यसले चाहिँ वस्तु तथा सेवाहरू चाहिँ राम्रोसँग उपलब्ध गराउँछ र गुणस्तरीय वस्तुहरू उत्पादन गरायो सप्लायरले भने त्यस्ता सप्लायर्सहरूप्रति ग्राहकहरू आकर्षण हुन्छन्, त्योहरू भरपर्दो हुन्छन्, त्यो हुन्छन् भनेर चाहिँ हामीले भन्नु पऱ्यो कि होइन। सिम्पल कुरो छ नि त होइन। ल त्यो सिम्पल छ भनेर मैले त्यो धेरै भनिनँ, यहाँ लेखेको कुरा नि छ। सप्लायर are की कम्पोनेन्ट्स अब यो भइहाल्यो। A strong relationship with some suppliers helps a business stay competitive and meet market demand effectively भनेर छ। अब राम्रो सम्बन्ध भयो भने कस्टमरहरूसँग सप्लायरहरूको त्यसले चाहिँ डिमान्ड जति खोजेको छ नि होइन त्यो मिट हुनसक्छ। यति वस्तु बिक्री गर्ने यति भनेर भनेको छ त्यो मिट हुन्छ कि यदि राम्रो वस्तुहरू उत्पादन गर्यो, राम्रो सम्बन्ध गाँस्यो भने त्यो कुराहरू हुन्छ भनेर भनेको छ है। ल नेपालीमा हेर्ने त आपूर्तिकर्ता सूक्ष्म वातावरणका मुख्य तत्त्वहरू हुन् जसले कुनै व्यवसायलाई उत्पादन वा सेवा दिन आवश्यक पर्ने सामग्री, वस्तु र सेवाहरू उपलब्ध गराउँछन्। आपूर्तिकर्ताको मूल्य, गुणस्तर र भरपर्दोपन व्यवसायको लागत, उत्पादन र ग्राहक सन्तुष्टिमा प्रत्यक्ष असर पर्छ। आपूर्तिकर्तासँग राम्रो सम्बन्धले व्यवसायलाई प्रतिस्पर्धी र सफल बनाउँछ भनेर भनेको छ नि होइन। सजिलो छ। ल अर्को भनेको छ मार्केटिङ इन्टरमिडिएरिज भनेर भनेको छ, बजारीकरण मध्यस्थकर्ताहरू भनेर भनेको छ है। ल यो भनेको कस्तो त भन्दाखेरिमा बजारीकरण मध्यस्थकर्ताहरू, यो इङ्ग्लिसमा पढाउँ त पहिला, पढ्नुहोस् तपाईँहरू, म यहाँ नेपालीमा भनिदिन्छु है त। ल इङ्ग्लिसमा भइसक्यो होला, त्यही कुरालाई यहाँ नेपाली। बजारीकरण मध्यस्थकर्ताहरू सूक्ष्म वातावरणका महत्त्वपूर्ण तत्त्व हुन् जसले व्यवसायलाई आफ्ना उत्पादनहरूलाई ग्राहकसँग पुर्याउन, प्रबन्धन गर्न र बिक्री गर्न सहयोग पुर्याउँछन्। इन्टरमिडिएट्सहरू भनेका मध्यस्थकर्ताहरू हुन् कि तिनीहरू भनेका बिचका मान्छेहरू हुन्, बिचौलियाहरू होइन। तिनीहरूले चाहिँ न गएर प्रोडक्सन उत्पादन गर्छन् न त चाहिँ बिक्री नै गर्न बसेका हुन्छन् कि बिचमा बिचको काम गरिदिन्छन् तिनीहरूले होइन। उत्पादनलाई चाहिँ उपभोक्ताहरूसम्म पुर्याउने काम गर्दैनन् कि बिक्री प्रबन्धनहरू त्यो बिक्रेताहरू, होलसेलरलाई, रिटेलरलाई त्यस्तोहरूलाई चाहिँ तिनीहरूले दिने काम गर्छन् भनेर हामीले त्यो कुरा बुझ्नु पऱ्यो है त। त्यही कुरा भनेको छ। तिनीहरूले कम्पनी र ग्राहकहरू बिचको पुलको रूपमा काम गर्छन् नि होइन, जसले उत्पादनलाई सही स्थान र समयमा उपलब्ध गराउँछ। उदाहरणका लागि यी थोक विक्रेता, खुद्रा विक्रेता, एजेन्ट, वितरक कम्पनीहरू, यिनीहरू चाहिँ मार्केटिङ इन्टरमिडिएटभित्र पर्छन् भनेर हामीले यसरी यसलाई एक्सप्लेनेसन गर्न सक्छौँ है। पब्लिक्स भनेको छ, यो जनसमूह पनि एउटा कम्पोनेन्ट्स हो। अब यसलाई तपाईँले एकचोटि पढ्ने, म नेपालीमा भनिदिन्छु, यता नेपालीमा पनि लेखिएको छ यही कुरालाई है। ल पढ्नु भयो नि यतिसम्म, अल्छी नगरिकन। ल ल यहाँनिर के भनेको छ भने जनसमूहहरू सूक्ष्म वातावरणका तत्त्व हुन् जसमा कुनै समूहका व्यक्तिहरू कम्पनीको उद्देश्य प्राप्त गर्नमा चासो राख्छन् वा त्यसमा प्रभाव पार्छन्। तिनीहरूका क्रियाकलाप, विचार र व्यवहारले कम्पनीको छवि र प्रदर्शनमा असर पार्न सक्छ। जनसमूहहरू आन्तरिक जस्तै कर्मचारीहरू र बाह्य जस्तै मिडिया, सरकार वा स्थानीय समुदायहरू हुन सक्छन् र कम्पनीको छवि र सफलता प्रभावित गर्छन् भनेर चाहिँ हामीले पब्लिक्सको बारेमा यसरी भन्यौँ। अनि यसलाई चट्ट एउटा कन्क्लुजनमा लेखिदिने है, कन्क्लुजनमा लेखिदिने, त्यसो गर्दा राम्रो हुन्छ। अनि हामीले नेक्स्ट भिडियोमा अहिले यहाँनिर माइक्रोको पढ्यौँ होइन, माइक्रोको कम्पोनेन्ट्सहरू पढ्यौँ। नेक्स्टमा हामीले म्याक्रो इन्भाइरोमेन्टको कम्पोनेन्ट र केही आउन सक्ने क्वेसन्सको बारेमा पोइन्ट वाइज हामीले डिस्कस गरौँला। कन्क्लुजनलाई हेरौँ है त। यहाँ के भनेको छ भने कन्क्लुजनलाई त पढिदिउँ ल। The micro environment consists of factors like supplier, intermediaries, customer, competitors, and public, all of which directly influence a company's success. By understanding and managing these elements effectively, business can align their strategy with market needs, build strong relationship, and stay competitive भनेर भनेको छ। यसलाई नेपालीमा के भनौँ भने सूक्ष्म वातावरण आपूर्तिकर्ता, मध्यस्थ, ग्राहक, प्रतिस्पर्धा र सार्वजनिक जस्ता तत्त्वहरू समावेश छन् जसले कम्पनीको सफलता सिधै प्रभाव पार्छन्। ती तत्त्वहरूलाई प्रभावकारी ढङ्गले बुझ्न र व्यवस्थापन गर्दा व्यवसायहरूले आफ्ना रणनीतिहरू बजारको आवश्यकतासँग मेल खाने, मजबुत सम्बन्ध निर्माण गर्ने र प्रतिस्पर्धीहरू रहन सक्छन् भनेर यसलाई सूक्ष्म वातावरणलाई यसरी कन्क्लुजनको रूपमा दिने। र हामी नेक्स्ट भिडियोमा चाहिँ माइक्रो इन्भाइरोमेन्ट्सको बारेमा र त्यसका कम्पोनेन्ट्सको बारेमा यसरी नै सरसर्ती हेर्छौँ होइन। ल है त, ल thank you.